स्वागत छ। आज हामी स्टिभ च्यान्डलरको कामबाट एउटा निकै शक्तिशाली तरिकाबारे कुरा गर्दैछौँ। यो यस्तो तरिका हो जसले कुनै पनि काम सुरु गर्न मद्दत गर्न सक्छ, चाहे त्यो जतिसुकै गाह्रो नै किन नलागोस्। आउनुहोस्, यो रोचक आइडियाको गहिराईमा डुबौँ।
यो त हामी सबैले अनुभव गरेको कुरा हो, होइन त? कुनै ठूलो काम अगाडि हुन्छ, तर त्यसलाई कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने नै थाहा हुँदैन। मनमा एक किसिमको अलमल र हिचकिचाहट हुन्छ। तर खास प्रश्न के हो भने यो अवस्थालाई तोड्ने कसरी? हो, यहाँनिर एउटा मुख्य समस्या छ जसलाई हामी प्रेरणाको विरोधाभास भन्न सक्छौँ। हामीलाई लाग्छ कुनै काम गर्न पहिला प्रेरणा चाहिन्छ, तर वास्तविकता के हो भने काम सुरु गरेपछि मात्रै प्रेरणा आउँछ। यो त कुखुरा पहिले कि अन्डा भने जस्तै भयो र हामी यही चक्रमा फसिरहन्छौँ।
भौतिक विज्ञानको यो नियम हाम्रो जीवनमा पनि ठ्याक्कै लागू हुन्छ। एकपटक कुनै काम सुरु भयो भने त्यसलाई निरन्तरता दिन सजिलो हुन्छ, तर त्यो पहिलो कदम चाल्नु, त्यो पहिलो धक्का दिनु हो, त्यो नै सबैभन्दा ठूलो चुनौती हो।
त्यसो भए के त्यो प्रेरणाको विरोधाभासलाई तोड्ने कुनै उपाय नै छैन त? अवश्य छ, र त्यो उपाय, त्यो सर्टकटलाई भनिन्छ व्यक्तिगत अनुष्ठान। यो एउटा यस्तो ह्याक हो जसले त्यो पहिलो गाह्रो कदमलाई एकदमै सजिलो बनाइदिन्छ। अब यो व्यक्तिगत अनुष्ठान भनेको के हो त? सुन्दा अलि गम्भीर सुनिएला, तर यो एकदमै सरल कुरा हो। यो आफैले बनाएको एउटा सानो दोहोऱ्याउन मिल्ने काम हो। यसको मुख्य काम भनेको हाम्रो हिचकिचाहटलाई पन्छाएर हामीलाई सिधै काममा लगाइदिनु हो। यो एक किसिमको हाम्रो आफ्नै लागि बनाइएको स्टार्ट बटन जस्तै हो।
स्टिभ च्यान्डलरको यो भनाइले यसको सारलाई गजबले समात्छ। सोच्नुहोस् त, धामीले आफ्नो मुख्य काम सुरु गर्नु अघि नाच्छ, गाउँछ। त्यो नाच नै उसको पहिलो कार्य हो जसले बाँकी प्रक्रियालाई गति दिन्छ। हाम्रो अनुष्ठान पनि ठ्याक्कै त्यस्तै हो। यो त्यो पहिलो काम हो जसले अरू सबै कुरालाई बाटोमा ल्याउँछ।
अब यो कुरा सिद्धान्तमा मात्रै सीमित छैन है। यो त सफल व्यक्तिहरूले वर्षौंदेखि प्रयोग गर्दै आएको एक व्यावहारिक उपकरण हो। आउनुहोस्, केही वास्तविक कथाहरू हेरौँ जसले यो आइडियालाई व्यवहारमा उतारेका छन्।
यहाँ केही रोचक उदाहरणहरू हेर्नुहोस् त। बास्केटबल खेलाडीदेखि लिएर टिभी लेखक र सङ्गीतकारसम्म सफल व्यक्तिहरूले काम सुरु गर्न आआफ्नै अनौठो तरिकाहरू बनाएका छन्। कसैको लागि 200 बास्केट सट हान्नु त कसैको लागि एकैपटक तीनवटा रेडियो सुन्नु।
ज्याक ट्राइम्यानको कुरा गरौँ। उनी अभ्यास सुरु गर्नु अघि सधैँ सधैँ 200 पटक बास्केटमा सट हान्थे, न एक कम न एक बढी। कहिलेकाहीँ 20-30 सटमै राम्रो महसुस भए पनि उनी रोकिँदैनन्थे, 200 पुरा गर्थे। यो उनको लागि खेलमा प्रवेश गर्ने एउटा निश्चित तरिका थियो, एक किसिमको स्विच अन गरे जस्तै।
अर्को उदाहरण पनि उत्तिकै रमाइलो छ। टिभी लेखक फ्रेड नाइप जब कुनै नयाँ आइडिया आउँदैनथ्यो, उनी कार लिएर यत्तिकै ड्राइभमा निस्कन्थे। उनको सिद्धान्त के थियो भने ड्राइभिङ जस्तो सरल कामले दिमागको तार्किक र चिन्ता गर्ने हिस्सालाई व्यस्त राख्छ अनि दिमागको रचनात्मक हिस्सा स्वतन्त्र भएर सोच्न थाल्छ।
तर सायद सबैभन्दा अनौठो तरिका सङ्गीतकार ग्लेन गुल्डको थियो। उनले नयाँ धुन खोज्न एकैपटक तीनवटा फरक फरक रेडियो बजाउँथे। यो कोलाहलले उनको सचेत, आलोचना गर्ने दिमागलाई यति व्यस्त बनाइदिन्थ्यो कि उसको अवचेतन रचनात्मक मनले बिना कुनै दबाव स्वतन्त्र रूपमा काम गर्न पाउँथ्यो।
यी सबै उदाहरणहरूले एउटै कुरा देखाउँछन्। अनुष्ठानहरूले हाम्रो दिमागलाई एक किसिमले फुस्ल्याउँछन् वा चाल दिन्छन्। तर यो मनोवैज्ञानिक रूपमा कसरी काम गर्छ त? आउनुहोस् बुझौँ।
हाम्रो दिमागको तार्किक बायाँ हिस्सा प्राय चिन्तित र आलोचनात्मक हुन्छ। यसले सधैँ यो काम गर्दैन वा यो गाह्रो छ भनिरहन्छ। अनुष्ठानले के गर्छ भने यही हिस्सालाई एउटा सरल शारीरिक काम दिएर भुलाएर राख्छ अनि हाम्रो दिमागको रचनात्मक दायाँ हिस्सा स्वतन्त्र हुन्छ र बिना कुनै दबाव नयाँ विचारहरू उत्पन्न गर्न थाल्छ।
यसलाई बुझ्ने एउटा एकदमै सजिलो तरिका छ। मानौँ हाम्रो दिमागको तार्किक हिस्सा एउटा सानो बच्चा हो जसलाई भुलाउन खेलौना चाहिन्छ र हाम्रो रचनात्मक हिस्सा चाहिँ वयस्क हो जसलाई महत्त्वपूर्ण काममा ध्यान दिनु छ। त्यो अनुष्ठान नै त्यो खेलौना हो। कति राम्रो उदाहरण, होइन त?
अब यहाँनिर कसैलाई लाग्न सक्छ, म त लेखक वा सङ्गीतकार होइन, यो मेरो लागि कसरी लागू हुन्छ? तर महत्त्वपूर्ण कुरा के हो भने यो अवधारणा सबैको लागि हो, जुनसुकै काम गर्ने मान्छेको लागि हो।
हामीमध्ये धेरैजना एउटा भ्रममा बाँचिरहेका हुन्छौँ जसलाई भनिन्छ रचनात्मक भ्रम। हामी सोच्छौँ कि रचनात्मकता भनेको कलाकार, लेखक वा सङ्गीतकारहरूको मात्रै सम्पत्ति हो। तर यो सत्य होइन। रचनात्मकता हरेक काममा, हरेक जीवनमा आवश्यक छ।
मार्टिन लुथर किङ जुनियरको यो भनाइ कति शक्तिशाली छ।
यसले हामीलाई सिकाउँछ कि हामी जे गर्छौं त्यसमा उत्कृष्टता र कलात्मकता ल्याउन सकिन्छ। आफ्नो कामलाई कलाको रूपमा हेर्नु नै त रचनात्मकता हो।
हाम्रो सम्पूर्ण जीवन नै एउटा क्यानभास हो जहाँ हामी जे पनि सिर्जना गर्न सक्छौं र व्यक्तिगत अनुष्ठानहरू ती औजारहरू हुन् जसले त्यो क्यानभासमा रङ भर्न सुरु गर्न मद्दत गर्छन्। जो कोहीले पनि आफ्नो लागि काम सुरु गर्ने यस्ता तरिकाहरू आविष्कार गर्न सक्छ।
त्यसो भए अब प्रश्न आउँछ, त्यो सानो सरल अनुष्ठान के हुन सक्छ जसले गति प्रदान गर्न सक्छ? त्यो सायद बिहान उठेर एक कप कफी बनाउनु हुन सक्छ, वा 5 मिनट हिँड्नु, वा केवल आफ्नो काम गर्ने टेबल सफा गर्नु। सोच्नुहोस् त, भोलिदेखि कुन नयाँ अनुष्ठानको आविष्कार गर्न सकिन्छ?